नमस्कार दर्शकबिन, तपाईहरुलाई मिरिकको सेरोफेरोमा स्वागत छ। र आज पनि म तेस्रो श्रृङ्खला यानि कि कथाहरू लिएर उपस्थित भइसकेको छु। आज मैले यो लकडाउनमा, यो महामारीमा, कोरोनाको यो अवस्थामा भोकको कथा उठान गरेको छु। पृथ्वीमा मानिस मात्र सबथोक होइन र पृथ्वीमा यो भूगर्भमा, यो भूगोलमा मानिस सँगसँगै अरू पनि प्रजातिहरू, अरू पनि जीवहरू, अरू पनि जन्तुहरू त्यत्तिकै महत्त्वपूर्ण छन् जति मानिस छन्। आज लकडाउनको अवस्थामा सडक छाप कुकुरहरू, सडकमा हिँड्ने र सडकमा भौतारिने यी जनावर, यी जन्तुहरू, यी कुकुरहरू भोका छन्। आज लकडाउन छ र यस्तो लकडाउनमा मानिसहरूको चहलपहल छैन, दोकानका झडापहरू बन्द छन् र ती कुकुरहरू जसका भोकहरू सम्बोधन गर्नुपर्छ, जसको भोकको हामीले वास्ता गर्नुपर्छ, ती कुकुरहरू आज भोका छन्, आज आसमा बसेको छन्। सम्झनुहोस् त, भोक लकडाउन भयो भने कस्तो हुन्छ। दर्शकबिन, आज मैले यो भोकको कथा उठान गरेको छु यो लकडाउनको अवस्थामा। यो भोकको कथाले मानिसहरूको पीडा र मानिसहरूको सचेतना र मानिसहरूको नैतिक अधिकारको पनि कुरालाई इङ्गित गर्छ। दर्शकबिन, आज प्रस्तुत गरेको छु यो भोकको कथा। हेर्नुहोस्, यो कथा प्रस्तुत छ। पृथ्वीमा मानिस मात्र सबथोक होइन।धरतीमा मानिसको मात्र जीवन छैन।यहाँ जीव जन्तु जनावरहरु पनि छन्। उनीहरू पनि जीवन छ। उनीहरुलाई पनि भोक लाग्छ, प्यास लाग्छ। तर यी जनावरहरु, पशु प्राणीहरुको वास्ता र ख्याल गर्ने हाम्रो नैतिक अधिकार हो। विवेकशील प्राणी भएपछि उनीहरु बोल्न जान्दैनन्, जाने पनि हाम्रो जस्तो र हामीले बुझ्ने भाषा उनीहरुको छैन। उनीहरुको भोकको भाषा हामीले बुझ्न सक्नुपर्छ, सक्छौं। उनीहरुलाई बेवास्ता गर्नुहुन्न। पृथ्वी मानिस रहँदा मात्र रहने होइन, यी सबै जीवहरू रहे मात्र रहनेछन् पृथ्वीमा यी प्राणीहरू, हामी र पृथ्वी पनि। यति बेला लकडाउन छ, यस्तोमा सडक छाप कुकुरहरू भोका छन्। घरमा मालिकसँग साथसँग रहने कुकुरहरू त अवश्य खाइ नै रहेका होलान्, भोकको महसुस नगरेका होलान्। तर यी सडक छाप कुकुरहरू, बाटो सडकमा भौतारी हिँड्ने कुकुरहरूको अहिले भोकको प्यास, भोकको वेदना कसले बुझिदिने? दोकानपाटका झरापहरू बन्द छन्, मानिसहरूको चहलपहल छैनन्, यिनीहरू बेस्यार भएका छन्। यिनीहरूको बिहान बेलुकीको भोक पनि लकडाउन भएको छ। सम्झनुहोस् त, भोक लकडाउन हुँदा कस्तो हुन्छ। यसै अनुरूप केही मानिसहरू यी जीवहरूको भोकको पीडा महसुस गरेर केही खुवाउन लागि परिरहेका छन्। तीमध्ये मिरिकका सामाजिक संस्थाका सक्रिय युवाहरू I love मिरिकले हाल लकडाउन अवधि सडक किनार हिँड्ने भोका कुकुरहरूलाई खाना खुवाउने काम गरिरहेका छन्। यसै विषयलाई आज हामीले कथामा समावेश गरेर भोकका यी कुराहरू र समस्याहरूलाई उठान गरेका छौँ। दर्शकवृन्द, पृथ्वीमा यो जमिनमा हामी मात्र भोका छैनौँ। हामी प्राणी जगतका अनेकन मानिस लगायत अनेकन पशु प्राणी, जीवजन्तु, कीट फट्याङ्ग्रा सबै नै आज भोका प्यासा छन्। यद्यपि मानिसले याद गर्ने, मानिसले चाहने यी पशु प्राणीहरूको भोक पीर मर्का हामीले सम्बोधन गर्नुपर्छ, हामीले ख्याल गर्नुपर्छ।
र है अहिले हामीले चाहिँ फिलहाल हामीले रिलिफहरू बाँड्दै थियौँ है। अनि चारैपट्टि रिलिफहरू बाँड्दै जाँदा चाहिँ हामीले के देख्यौँ भन्दाखेरि चाहिँ टिम I love मिरिकले स्ट्रिट डग्सहरू है, स्ट्रे डग्सहरू एकदमै बढिरहेको जग्गा जग्गामा, जस्तै हाम्रो गार्डनहरूतिर है। अनि त्यहाँनिर चाहिँ के थियो भन्दाखेरि चाहिँ अब कोही मालिकहरू नभएको उहाँहरूको है, अन्त एकदमै लाचार भएर उनीहरू घुमिरहेको, मैलाहरू खाँदै गरेको हामीले देख्दाखेरि चाहिँ हामी टिम I love मिरिकले चाहिँ के सोच्यौँ भन्दा चाहिँ उहाँहरूलाई पनि के हामीले फिड गर्दाखेरि केही जान्छ भन्ने हामीले सोचेर चाहिँ हामीले है निरन्तर रूपले 8-9 दिन चाहिँ उहाँहरूलाई खाना दियौँ र अन्त एकदमै सक्सेसफुल भयो है। अनि उहाँहरूलाई पनि त्यस्तो भोक लागेको हुँदो रहेछ भनेर हामीले थाहा पायौँ।
ल बच्चा, ल।
यस्तै जीवनहरू अनगन्ती हाम्रो समाजमा छन्, हाम्रो राज्यमा छन्, हाम्रो पहाडमा छ। यस्ता विभिन्न कथाहरू फेरि पनि म लिएर आउने नै छु मिरिकको सेरोफेरो मार्फत। मसँग जोडिँदै गर्नुहोस्। अघिल्लो कथाको लागि अवश्य पनि म तपाईँहरूको घरमा, तपाईँहरूको मोबाइल स्क्रिनमा, तपाईँहरूको च्यानलमा, तपाईँहरूको मिरिकको सेरोफेरो च्यानलमा म उपस्थित हुनेछु। आजलाई कथा यति नै। अर्को कथाको निम्ति पूर्ण प्रतीक्षा गर्नुहोला। म चाँडै नै भेट्न आउनेछु। हवस् त, नमस्ते।